नमस्ते। कहिलेकाहीँ लाग्छ नि, हाम्रो भित्र राम्रो र नराम्रो दुईटै शक्ति छन् कि क्या हो? यो कुनै नयाँ प्रश्न होइन। संसारका पुराना धर्मग्रन्थहरूले पनि यही कुरामा गहिरो सोचविचार गरेका छन्। ल, आज हामी मानव स्वभावको यही दुई पाटाको द्वन्द्वलाई बुझ्ने कोसिस गरौँ।
त्यसो भए प्रश्न यही हो, हामी आखिर हौँ के कुनै दिव्य प्राणी कि केवल अलिकति चलाख जनावर? यो प्रश्नले त उहिलेदेखि ठूला ठूला दार्शनिकहरूलाई पनि अलमलमा पारेको छ। आउनुहोस्, यी पुराना ज्ञानका कुराहरूलाई केलाएर यसको जवाब खोज्ने प्रयास गरौँ।
यहाँ हेर्नुहोस् त, कस्तो अचम्मको कुरा छ। एकातिर हामीलाई ईश्वरको एकदमै नजिक शुद्ध भनिएको छ, तर फेरि अर्कोतिर हेऱ्यो भने हामी त पशुभन्दा पनि तल खस्किएको अवस्थामा छौँ रे। कसरी भयो होला यस्तो विरोधाभास? ल, अब यो समस्याको जडसम्मै पुग्ने कोसिस गरौँ। हाम्रो त्यो मौलिक शुद्ध स्वभाव आखिर कसरी र किन बिग्रियो त? विभिन्न धर्महरूले यसको बारेमा के भन्छन् त्यो पनि हेरौँ।
यो भनाइले त एकदमै प्रष्ट पार्छ है, हाम्रो पतनको कारण अरू कोही होइन, हामी आफै हौँ। हामीलाई त सोझो र सरल बनाइएको थियो, तर हामीले नै अनेक खालका जटिलताहरू खोज्दै हिँड्यौँ।
बौद्ध धर्ममा यसलाई एउटा रमाइलो शब्द दिएको छ, आगन्तुक दोष। यसको मतलब के हो भने हाम्रो भित्री शुद्धता त जस्ताको तस्तै छ, तर बाहिरी कुराहरूले त्यसलाई छोपिदिएको मात्र हो। यो हाम्रो वास्तविक स्वभावको हिस्सा नै होइन।
हो, यो भनाइले पनि ठ्याक्कै त्यही कुरालाई बल दिन्छ। हाम्रो भित्रको त्यो चमक, त्यो ज्योति केवल केही समयको लागि मैलिएको मात्रै हो, हराएर गएको चाहिँ होइन।
जैन धर्ममा पनि उस्तै उस्तै धारणा पाइन्छ। हाम्रो मौलिक मन त शुद्ध नै हुन्छ, तर भ्रम र हामीले गर्ने कर्महरूले गर्दा यो बिग्रिन्छ, विकृत हुन्छ। अब यहाँ चाहिँ एउटा गम्भीर चेतावनी छ। जब हामी ईश्वरलाई बिर्सिन्छौँ नि, तब हामी आफैलाई पनि बिर्सिन्छौँ रे। अनि हो, त्यहीँबाट सुरु हुन्छ हाम्रो पतनको कथा।
ल, अब अलिकति अगाडि बढौँ। हाम्रा नराम्रा बानीहरू, दुर्गुणहरूले हामीलाई कसरी आफ्नै दास बनाउँछन् होला? के हामी साँच्चै स्वतन्त्र छौँ त? सोच्नुपर्ने कुरा छ।
यो कति शक्तिशाली उपमा छ हेर्नुहोस् त। हाम्रा हरेक नराम्रा बानीहरू घाँटीमा बेरिएको साङ्लो जस्तै हुन् रे, जसले हामीलाई बिस्तारै कैद गर्छ र हाम्रो स्वतन्त्रता खोसेर लैजान्छ।
अनि यो भनाइले त झनै स्पष्ट पार्छ, हामीले गर्ने हरेक पापले हामीलाई स्वतन्त्रताबाट टाढा धकेल्छ र दासत्वतिर लैजान्छ।
त्यसो भए ती साङ्लाहरू के के हुन् त? बौद्ध गुरु मिलारेपाका अनुसार ती हुन् घृणा, दुःख, अज्ञान, कामवासना, ईर्ष्या अनि अहंकार। एकछिन सोचौँ त, हो नि, यिनै भावनाहरूले त हो नि हामीलाई कैदी बनाएर राख्ने। हिन्दू धर्ममा पनि ठ्याक्कै यही कुरामा जोड दिएको छ। हामीले गरेका राम्रा र नराम्रा कर्महरूले हामीलाई जेलको कैदी जस्तै बनाउँछन्, जहाँ अलिकति पनि स्वतन्त्रता हुँदैन।
अब एउटा यस्तो दाबीतर्फ लागौँ जसले सायद हामी सबैलाई एकछिन सोच्न बाध्य बनाउँछ। के साँच्चै मानिस जनावरभन्दा पनि खराब हुन सक्छ र?
भनिन्छ, मानिस र जनावर बीचको त्यो फरकको रेखा एकदमै पातलो छ। साधारण मानिसले त्यो रेखा मेटाइदिन्छ, तर एक सज्जन वा ज्ञानी व्यक्तिले त्यसलाई जहिल्यै पनि जोगाएर राख्छ।
हेर्नुहोस् न, एउटा जनावरले आफ्नो मालिकको गोठ चिन्छ, तर बाटो बिराएको मानिसले आफ्नो सृष्टिकर्तालाई नै बिर्सिदिन्छ। जनावरले आफ्नो प्राकृतिक उद्देश्य पूरा गर्छ, तर मानिस आफ्नो खास उद्देश्यबाटै भट्किन्छ। सायद यही नै हो सबैभन्दा ठूलो फरक।
यो उदाहरणले त साँच्चै मन छुन्छ है। एउटा गोरुले आफ्नो मालिकलाई चिन्छ, गधाले आफ्नो गोठ, तर मानिसले आफ्नो सृष्टिकर्तालाई नै चिन्दैन, बुझ्दैन।
अनि अब आउँछ सायद सबैभन्दा शक्तिशाली र कठोर दावी। बाटो बिराएका मानिसहरू गाईबस्तु जस्ता मात्रै होइनन्, बरु त्योभन्दा पनि बढी भड्किएका हुन्छन् रे।
ल, अहिलेसम्म हामीले देखेको यो पतनको यात्रालाई छोटकरीमा हेरौँ न त। यो अधोगतिका मुख्य तीन चरणहरू के के रहेछन्?
सबैभन्दा पहिले हाम्रो शुद्ध मौलिक स्वभाव मैलिन्छ। त्यसपछि हामी आफ्नै दुर्गुण र बानीहरूका दास बन्छौँ। अनि अन्त्यमा हामी जनावरभन्दा पनि तल्लो स्तरमा खस्छौँ। के यही हो त हाम्रो अन्तिम नियति?
तर एकछिन सोचौँ, सायद यो अन्त्य नै होइन कि यो त सुरुवात पो हो कि? के यो पतन एउटा ठूलो आध्यात्मिक यात्राको पहिलो खुड्किलो मात्रै त होइन?
त्यसो भए के यस्तो हुन सक्छ कि जीवनको वास्तविक उद्देश्य नै हाम्रो भित्रको त्यो पशुलाई जितेर त्यसभन्दा माथि उठ्नु हो? यो एउटा गहिरो प्रश्न हो र यसको जवाब सायद हामी सबैले आफैभित्र खोज्नुपर्छ।
एउटा कोठामा कमिला अनि कुकुर र मानिसलाई सँगै राखेर हेरौँ न।
ठिक छ।
अब जीवविज्ञान वा विकासवादको सिद्धान्त अनुसार हेर्ने हो भने त यसमा कुनै शङ्का छैन कि मानिस त्यो कोठाको सबैभन्दा उच्च प्राणी हो। मतलब सबैभन्दा विकसित र शक्तिशाली पनि।
एकदमै हो। विज्ञानले त त्यही भन्छ।
तर खासमा यदि यही दृश्यलाई विश्वका प्राचीन धर्मग्रन्थहरूको चस्माबाट हेर्ने हो भने नि कथा पुरै उल्टिन्छ। ती प्राचीन ग्रन्थहरूले के तर्क गर्छन् भने यदि मानिसले आफ्नो नैतिक र आध्यात्मिक बाटो बिराएको छ भने त्यो कमिला र त्यो कुकुर मानिसभन्दा कैयौँ गुणा श्रेष्ठ र महान हुन्छन्।
हो नि, सुन्दा अचम्म लाग्छ, तर कुरा त्यही हो।
आजको हाम्रो यो गहिरो मन्थनमा हामी यही विषयलाई केलाउँदैछौँ। विश्वका प्रमुख धर्मग्रन्थहरूले मानव स्वभावको पतनलाई कसरी हेर्छन् र मानिस कहिलेकाहीँ किन जनावरभन्दा पनि तल्लो स्तरमा पुग्छ भन्ने कुराको चुरो कुरो पत्ता लगाउनु नै आजको हाम्रो मुख्य मिसन हो।
खासमा यहाँ चाखलाग्दो कुरा के छ भने नि, विज्ञान र अध्यात्मले मानव स्वभावलाई हेर्ने दृष्टिकोणमै एउटा ठूलो अन्तर छ।
त्यो कसरी?
एकातिर चार्ल्स डार्विनको विकासवाद छ, जसले मानिसभित्र हुने क्रोध वा लोभ जस्ता पाशविक प्रवृत्तिहरूलाई हाम्रा पुर्खाहरूबाट अर्थात् जङ्गली युगबाट आएको वंशानुगत गुण मान्छ।
ए, भनेपछि एउटा बाई प्रडक्ट जस्तै।
एकदमै। यस अर्थमा हाम्रा पाशविक इच्छाहरू हाम्रो जैविक यथार्थ हुन्, जसलाई हामीले सँगै बोकेर हिँडेका छौँ। तर जब हामी इसाई अनि इस्लाम, बौद्ध, जैन, सिख, ताओ र हिन्दू धर्मका ग्रन्थहरू पल्टाउँछौँ, उनीहरूले यो तर्कलाई सिधै खारेज गरिदिन्छन्।
साँच्चै हो र? सिधै खारेज नै गर्छन् त?
अह नि, उनीहरूको नजरमा मानिसको तल्लो स्तरको वा पाशविक व्यवहार कुनै प्राकृतिक कुरा होइन। यो त जीवनको साँचो उद्देश्यबाट भएको भयानक पतन हो, मतलब हाम्रो मौलिक शुद्धताबाट भएको स्खलन हो।
अब ठिक छ, यसलाई अलिक खोतलेर हेरौँ है त। हामीले यो पाशविक व्यवहारलाई पतन वा स्खलन भनिरहँदा यसको अर्थ त हामी कुनै समयमा एकदमै शुद्ध र पूर्ण थियौँ भन्ने निस्किन्छ नि, होइन र?
हो नि, ठ्याक्कै त्यही हो।
स्रोतहरूले पनि यही कुरालाई जोड दिएका छन्। बाइबलको इक्लिसियास्टिजमा एउटा निकै शक्तिशाली पंक्ति छ। त्यहाँ के भनिएको छ भने ईश्वरले मानिसलाई सोझो र इमान्दार बनाएका थिए, तर उनीहरूले आफै अनेक युक्तिहरू खोजे।
अनेक युक्तिहरू अर्थात् जालझेल र षड्यन्त्रहरू।
त्यही त नि। अर्थात् खराब आचरण मानिसको डिफल्ट सेटिङ होइन, यो त मानिसले आफै हुर्काएको विकृति हो।
एकदम सही भन्नुभयो। यो भनाइलाई पूर्वको ताओवादसँग दाँजेर हेर्दा अझ स्पष्ट हुन्छ नि। च्वाङछुको दर्शनले मानिसको जन्मजात स्वभाव अत्यन्तै निर्मल हुन्छ भन्छ।
निर्मल हुन्छ, तर बिग्रिन्छ कसरी त?
त्यही त, उहाँका अनुसार बाहिरी संसारको अलिकति मात्र भ्रम वा कृत्रिमताले पनि मानिसको त्यो जन्मजात स्वभावलाई पुरै बदल्न सक्छ। हाम्रो मौलिक स्वभाव यति धेरै संवेदनशील छ कि बाहिरी प्रभावले यसलाई सजिलै प्रदूषित गर्न सक्छ।
बाफरे, यति धेरै संवेदनशील।
अनि यसलाई बौद्ध धर्मको अङ्गुत्तर निकाय र सुरुङ्गम सूत्रले अझ सूक्ष्म रूपमा व्याख्या गरेका छन्। बौद्ध दर्शनमा मानिसको चेतनालाई मूल रूपमा उज्यालो र शुद्ध मानिन्छ।
उज्यालो चेतना, सुन्दै कति शान्त लाग्ने शब्द।
हो नि, तर मानिस किन खराब बन्छ त? किनकि अनादिकालदेखि थुप्रिएका भ्रम अनि गलत इन्द्रिय धारणाहरू र बाहिरी आसक्तिहरूले त्यो उज्यालो चेतनालाई ढाक्दै र दूषित बनाउँदै लैजान्छन्।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। यो उज्यालो चेतना र बाहिरी प्रदूषणको कुरा सुन्दा मेरो दिमागमा ठ्याक्कै एउटा नयाँ ब्रान्डको स्मार्टफोनको चित्र बनिरहेको छ।
ए, स्मार्टफोनको? कसरी नि?
मतलब भर्खरै बक्सबाट निकालेको स्मार्टफोन कति छिटो चल्छ होइन? र यसको अपरेटिङ सिस्टम एकदमै सफा हुन्छ अनि कुनै ल्याग पनि हुँदैन। त्यो भनेको हाम्रो मौलिक चेतना भयो।
एकदम राम्रो उदाहरण।
तर बिस्तारै हामी त्यसमा अनेकौं अनावश्यक एपहरू डाउनलोड गर्छौं अनि शङ्कास्पद वेबसाइटहरूमा जान्छौँ नि त। अनि त्यसमा के भन्छ अरे, मालवेयर वा भाइरस प्रवेश गर्छ।
त्यो स्मार्टफोनको उदाहरणले यसलाई बुझ्न निकै सहज बनाउँछ हेर्नुहोस्, किनकि भाइरस भनेको फोन निर्माण हुँदादेखि नै हार्डवेयरमा राखिएको कुरा त होइन नि, त्यो त पछिबाट भित्रिएको कुरा हो।
हो त नि, पछि आफैले हालेको जस्तै भयो।
बौद्ध दर्शनले भनेका ती अनादिकालदेखिका भ्रमहरू ठ्याक्कै त्यही भाइरस हुन्। र सबैभन्दा खतरनाक कुरा के हो भने यो भाइरस आफै हाम्रो सिस्टममा जबरजस्ती पस्दैन।
ए, जबरजस्ती पस्दैन भने कसरी पस्छ त?
इस्लाम धर्मको कुरानलाई हेर्ने हो भने त्यहाँ शैतान र ईश्वर बीचको संवादले यो भाइरस कसरी भित्रिन्छ भन्ने कुराको संयन्त्र बुझाउँछ।
चाख लाग्दो छ। के भन्छ त कुरानले?
शैतानले मानिसलाई जबरजस्ती खराब बनाउँछु भन्दैन। उसले के भन्छ भने उसले मानिसहरूमा झुटा आकांक्षाहरू पैदा गर्नेछ र ईश्वरले बनाएको सुन्दर प्रकृतिलाई बिगार्न उक्साउनेछ।
ए, भनेपछि यो त ठ्याक्कै फिसिङ इमेल जस्तै भयो नि।
फिसिङ इमेल कसरी?
मतलब शैतानले आकर्षक देखिने तर झुटा वाचाहरू सहितको लिङ्क पठाउँछ नि त। हामीलाई लाग्छ त्यो लिङ्कमा क्लिक गर्दा हामीलाई खुसी मिल्छ वा हाम्रो फाइदा हुन्छ।
हो हो, एकदमै।
तर जब हामी आफ्नै स्वेच्छाले त्यो लिङ्कमा क्लिक गर्छौँ अनि हामीले त्यो भाइरसलाई आफ्नै चेतनामा इन्स्टल गरिरहेका हुन्छौँ अनि बिस्तारै त्यो उत्कृष्ट स्मार्टफोन अर्थात् हाम्रो उज्यालो चेतना ह्याङ हुन थाल्छ।
तात्न थाल्छ र सामान्य काम पनि गर्न नसक्ने हुन्छ।
त्यही त, कस्तो विडम्बना है।
र त्यो भाइरस इन्स्टल भइसकेपछिको अवस्था अझ भयावह हुन्छ नि, किनकि त्यसपछि त्यो डिभाइस हाम्रो नियन्त्रणमा रहँदैन। मालवेयरले सिस्टमलाई सुस्त मात्र बनाउँदैन, यसले त पूर्ण रूपमा डिभाइसलाई हाइज्याक नै गर्छ।
बाफ्रे, पुरै नियन्त्रण बाहिर।
हो नि। इसाई धर्ममा योहनाको पुस्तकमा भनेका कुराले यही हाइज्याक भएको अवस्थालाई जनाउँछ। उहाँले भन्नुभएको छ, पाप गर्ने हरेक व्यक्ति पापको दास हो।
पापको दास? यो त निकै गहिरो कुरा भयो।
गल्ती गर्नु एउटा कुरा हो, तर दास हुनु भनेको त आफ्नो स्वतन्त्र इच्छा नै गुमाउनु हो नि। हामीलाई लाग्छ हामी आफ्नै इच्छाले काम गरिरहेका छौँ, तर वास्तवमा हामीलाई ती भाइरस रूपी इच्छाहरूले चलाइरहेका हुन्छन्।
दासत्वको यो कुराले मलाई सिख धर्मको आदि ग्रन्थको एउटा प्रसङ्ग याद दिलायो। त्यहाँ हाम्रा दुर्गुणहरूलाई घाँटीमा बेरिएका सिक्री जस्तै हुन् भनिएको छ नि।
सिक्री जस्तै।
हामी बाहिरबाट हेर्दा खुला आकाशमुनि हिँडिरहेका जस्ता देखिन्छौँ नि त। भौतिक रूपमा हामीलाई कसैले थुनेको हुँदैन, तर भित्रभित्रै हामी आफ्नै लोभ अनि क्रोध र अहंकारको सिक्रीले यति नराम्ररी बाँधिएका हुन्छौँ कि हामी एक कदम पनि स्वतन्त्र रूपमा चाल्न सक्दैनौँ।
एकदम सही। यदि हामीले यसलाई अझ बृहत चित्रसँग जोडेर हेर्ने हो भने नि, यो दासत्व र बन्धनको अवधारणाले भौतिक संसारको सीमालाई पनि पार गर्छ।
भौतिक संसारको सीमालाई पनि पार गर्छ? त्यो कसरी?
जैन धर्मको तत्वार्थ सूत्रमा यो कुरा कसरी भौतिक रूपमै काम गर्छ भनेर निकै गहिरो व्याख्या गरिएको छ। हेर्नुहोस्, जैन दर्शनले कर्मलाई केवल एउटा अमूर्त विचार वा दार्शनिक हिसाब किताब मात्र मान्दैन।
अनि के मान्छ त?
यसले त कर्मलाई सूक्ष्म भौतिक कणको रूपमा हेर्छ, एउटा ब्रह्माण्डीय धुलो जस्तै भनौँ न।
पख्नुहोस् त, एउटा भौतिक धुलो। यसको मतलब हाम्रा विचारहरूले हाम्रो आत्मालाई भौतिक रूपमै असर गरिरहेका हुन्छन् भन्ने हो। यो कसरी काम गर्छ त?
जैन मान्यता अनुसार हाम्रो आत्मा प्राकृतिक रूपमा अत्यन्तै हलुका र माथि उड्न सक्ने क्षमताको हुन्छ। तर जब हामीमा गलत विश्वास वा क्रोध पैदा हुन्छ, त्यो भनेको आत्मामा मह वा टाँसिने तरल पदार्थ दले जस्तै हो।
ए, टाँसिने पदार्थ। अनि के हुन्छ त?
अनि ब्रह्माण्डमा घुमिरहेका ती कर्मका कणहरू आएर त्यो टाँसिने आत्मामा चिप्किन्छन्। जति धेरै हामी पाशविक इच्छाहरूमा फस्छौँ, त्यति नै धेरै कर्मका कणहरू आत्मामा थपिने जान्छन्। यसले आत्मालाई भौतिक रूपमै भारी बनाइदिन्छ।
अनि भारी भएपछि त तलै खस्ने भयो, होइन?
हो नि, भारी भएको कुरा माथि उड्न सक्दैन। ऊ तलतलै खस्छ र सांसारिक बन्धनमा फसिराख्छ। यो एउटा पूर्ण रूपमा तार्किक र कार्यकारणमा आधारित संयन्त्र हो।
यो त साँच्चै अद्भुत व्याख्या भयो नि। हाम्रा खराब भावनाहरूले हाम्रो आत्माको हार्डवेयरलाई नै भारी बनाएर उड्न नसक्ने बनाइदिन्छन्।
एकदमै।
अनि बन्धनको कुरा गर्दा मलाई बौद्ध धर्मका गुरु मिलारेपाको छवटा बन्धनहरूको अवधारणाले पनि निकै सोच्न बाध्य बनायो। उहाँले विभिन्न तहका प्राणीहरू कसरी फरक फरक कुराले बाँधिएका हुन्छन् भनेर व्याख्या गर्नुभएको छ नि।
उहाँको व्याख्या निकै प्रख्यात छ। के भन्नुभएको छ उहाँले?
उहाँका अनुसार नर्कका प्राणीहरू घृणाले बाँधिएका हुन्छन्, भोका प्रेतहरू दुःख र कन्जुसियाईले, जनावरहरू अन्धोपन अर्थात् अज्ञानताले, अनि मानिसहरू काम वासनाले।
यहाँसम्म त सुन्दा स्वाभाविक नै लाग्छ नि।
त्यही त, स्वाभाविक नै लाग्छ। तर यसको अन्तिम बुँदामा गएर मिलारेपा भन्नुहुन्छ, स्वर्गका देवताहरू अर्थात् देवाहाहरू पनि घमण्डको सिक्रीले बाँधिएका हुन्छन्। पख्नुहोस् त, स्वर्गमा पुगेका देवताहरू पनि बाँधिएका हुन्छन्?
हो नि। यसले के प्रमाणित गर्छ भने बन्धन वा मालवेयर केवल तल्लो स्तरका जीव वा खराब मानिसहरूको मात्र समस्या होइन। यो त चेतनाको जुनसुकै तहमा पुगे पनि पछ्याइरहने विश्वव्यापी पासो हो।
बाफ्रे, देवतालाई पनि नछोड्ने पासो?
यदि कोही प्राणी स्वर्गमै पुगे पनि उसभित्र म उत्कृष्ट हुँ, म देवलोकमा छु भन्ने अलिकति मात्र घमण्ड छ भने त्यो घमण्ड नै उसको लागि जेल बनिदिन्छ। जबसम्म पूर्ण रूपमा त्यो उज्यालो चेतना प्राप्त हुँदैन, तबसम्म कुनै न कुनै रूपको सिक्रीले बाँधिरहेकै हुन्छ।
त्यसो भए यी सबैको अर्थ के हो त? यदि हामी यसरी अदृश्य सिक्रीहरूमा पूर्ण रूपमा बाँधिएका छौँ अनि हाम्रा आत्माहरू कर्मका कणहरूले भारी भएका छन् र हाम्रो मौलिक चेतना दूषित भइसकेको छ भने हामीलाई सर्वश्रेष्ठ प्राणी कसरी मान्ने त?
एकदम सटिक प्रश्न।
विडम्बना नै भन्नुपर्छ, जब हामी हाम्रा ग्रन्थहरू अझ गहिराईमा गएर पढ्छौँ नि, उनीहरूले मानिसलाई सर्वश्रेष्ठ त परको कुरा, जनावरभन्दा पनि तल्लो स्तरमा झारिदिन्छन्।
यो नै सम्पूर्ण धर्मग्रन्थहरूले मानिसको अहंकारमाथि गरेको सबैभन्दा कडा प्रहार हो नि।
कडा प्रहार नै हो।
जब मानिसले आफ्नो उच्च विवेकको प्रयोग गर्दैन, तब उसलाई केवल जनावरसँग मात्र तुलना गरिँदैन, उसलाई जनावरभन्दा पनि तुच्छ र असफल मानिन्छ। बाइबलको यशैयाको पुस्तकमा एउटा निकै सटिक बिम्ब छ, हेर्नुस्।
के भनिएको छ त्यहाँ?
त्यहाँ भनिएको छ, गोरुले आफ्नो मालिकलाई चिन्छ र गधाले आफ्नो मालिकको डुन्ड अर्थात् खाना खाने ठाउँ चिन्छ, तर इजरायलले अर्थात् मानिसले चिन्दैन।
यहाँ गोरु र गधाको नै उदाहरण किन दिइयो भन्ने कुराले पनि धेरै अर्थ राख्छ जस्तो लाग्छ है मलाई।
कसरी नि?
ती दुवै भारी बोक्ने सामान्य जनावर हुन् नि त, तर उनीहरूमा एउटा आधारभूत इमान्दारी हुन्छ। उनीहरूलाई जसले पाल्छ अनि जसले खाना दिन्छ, उनीहरू त्यसप्रति कृतज्ञ हुन्छन् र आफ्नो मालिकलाई चिन्छन्।
हो त नि, जनावरमा त्यो गुण हुन्छ।
तर उच्च चेतना पाएको मानिसले आफ्नो सृष्टिकर्ता, आफ्नो नैतिक दायित्व र आफूलाई जीवित राख्ने प्रकृतिको अस्तित्वलाई नै बिर्सिन्छ।
ठ्याक्कै त्यही कुरा कुरानमा अझ गहिरो मनोवैज्ञानिक चित्रका साथ प्रस्तुत गरिएको छ नि। कुरानले ती मानिसहरूको चित्रण गर्छ जसलाई बुझ्न सक्ने हृदय, देख्न सक्ने आँखा र सुन्न सक्ने कान दिएको छ, तर तिनीहरूले ती इन्द्रियहरूको सही प्रयोग गर्दैनन्।
अनि के भन्छ त त्यस्ता मानिसलाई?
कुरानले उनीहरूलाई गाईबस्तुभन्दा पनि बढी बाटो बिराएका भनेर घोषणा गर्छ। अझ अर्को एउटा दृष्टान्तमा त त्यस्ता मानिसलाई जिब्रो निकालेर स्यास्या गर्ने कुकुरसँग तुलना गरिएको छ।
वाउ, त्यो कुकुरको वेम साँच्ची नै शक्तिशाली छ है। एउटा कुकुर गर्मीमा पनि स्यास्या गर्छ र त्यसै बस्दा पनि स्यास्या गरिरहेको हुन्छ। यसले मानिसको कहिल्यै नअघाउने लोभ र असन्तुष्टिलाई देखाउँछ, होइन र?
एकदम सही बुझ्नुभयो। कुरानले बुझाउन खोजेको आशय पनि त्यही हो। जसरी एउटा कुकुरलाई धपाए पनि स्यास्या गर्छ र छाडिदिए पनि स्यास्या नै गरिरहन्छ, त्यसरी नै आफ्नो बाटो बिराएको मानिसलाई जतिसुकै भौतिक सुख सुविधा दिए पनि ऊ कहिल्यै तृप्त हुँदैन।
सधैँ भोको।
ऊ सधैँ असन्तुष्ट, बेचैन र थप प्राप्तिको भोकले ग्रसित हुन्छ। उसको त्यो अतृप्त चाहनाले उसको मानव हुनुको अर्थलाई नै नष्ट गरिदिन्छ। अनि सिख धर्मको आदि ग्रन्थले पनि यसलाई समर्थन गर्दै के भन्छ भने, जसको मनमा ईश्वर वा सत्यप्रतिको प्रेम छैन, त्यो मानिस सुँगुर वा कुकुरभन्दा फरक छैन।
बाफ्रे, सुँगुर वा कुकुर?
अझ जहाँ लोभ र दुष्टतालाई राजा र मन्त्री बनाइएको हुन्छ, त्यहाँका जनताहरू पराल भरिएका लास जस्तै हुन्। जिउँदो लास भनेर भनिएको छ।
पराल भरिएका लास, यो सुन्दा मात्र पनि आङ जिरिङ हुन्छ नि। यहाँनिर एउटा गहिरो विरोधाभास छ जसलाई हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ।
के विरोधाभास नि?
जस्तै एउटा कमिला अनि एउटा कुकुर वा एउटा गाईलाई हेरौँ न। उनीहरूको जीवनको उद्देश्य एकदमै सीमित छ, होइन र? खाना खोज्ने, बाँच्ने र सन्तान उत्पादन गर्ने। एउटा कमिलाले जीवनभर खाना ओसार्छ र इमान्दारीपूर्वक आफ्नो काम गर्छ।
हो, उनीहरूको चक्र नै त्यही हो।
त्यसैले एउटा कमिला आफ्नो स्तरमा पूर्ण रूपमा सफल प्राणी हो नि। तर मानिसलाई त खाना र प्रजननभन्दा माथि उठेर सत्य र असत्य छुट्याउने, नैतिक निर्णय लिने र ब्रह्माण्डलाई बुझ्ने उच्च चेतना दिएको छ।
मानिसको उद्देश्य त धेरै माथि छ।
सारा जीवन खर्च गर्छ नि, तब ऊ असफल प्राणी बन्न पुग्छ। ऊ एउटा किराभन्दा पनि तल्लो स्तरमा झर्छ, किनभने किराले आफ्नो कर्तव्य भुलेको छैन। ऊ एक सफल किरा हो, तर मानिस त एउटा असफल मानिस हो नि।
यसले त साँच्चै एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ नि। मानव हुनुको साँचो अर्थ के हो त?
के यो केवल हाम्रो शारीरिक बनावट वा जैविक अवस्था मात्र हो?
पक्कै होइन होला।
एकदम होइन। कन्फ्युसियसवादमा दार्शनिक मेन्सियसले निकै सटिक कुरा भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, मानिस र जनावरबीच निकै सानो भिन्नता छ। सामान्य मानिसले त्यो भिन्नता गुमाउँछ, तर सज्जन व्यक्तिले त्यसलाई जोगाउँछ।
त्यो सानो भिन्नता भनेको के हो त?
त्यो सानो भिन्नता भनेको हाम्रो विवेक, न्याय र नैतिकता हो। यदि हामीले त्यो भिन्नता गुमायौं भने हामी जैविक रूपमा मानिस देखिए पनि आध्यात्मिक रूपमा जनावर नै हौं।
एकदम गहिरो कुरा।
यहुदी धर्मको मिद्रासमा यहाँले अघि भनेको किराको प्रसङ्ग ठ्याक्कै मेल खान्छ नि। त्यहाँ प्रष्ट भनिएको छ, यदि मानिस योग्य छ र सही बाटोमा छ भने ऊ स्वर्गदूतहरूभन्दा पनि पहिले सृष्टि भएको मानिन्छ, अर्थात् उसको स्थान निकै उच्च छ।
तर बाटो बिरायो भने नि?
तर यदि ऊ योग्य छैन अनि उसले आफ्नो नैतिक धरातल छोडेको छ भने नि, एउटा झिङ्गा, लामखुट्टे वा किरालाई पनि मानिसभन्दा श्रेष्ठ मानिन्छ, किनकि ती साना जीवहरूले मानिसले जस्तो प्रकृतिको नियम तोडेका हुँदैनन्।
बाफ रे, यो त हाम्रो अहंकारमाथिको सबैभन्दा ठूलो प्रहार हो नि। हामी त आफूलाई सिङ्गो ब्रह्माण्डकै केन्द्र मान्छौँ नि त। हामीले बनाएका सहरहरू, हाम्रा प्रविधिहरू हेरेर हामी दङ्ग पर्छौँ।
हो नि, हाम्रो घमण्ड नै त्यही हो।
तर जब हामी हाम्रो विवेक र करुणा गुमाउँछौँ, हाम्रा प्राचीन ग्रन्थहरूले सिधै भनिदिन्छन्, त्यो भित्तामा उडिरहेको लामखुट्टे तिमीभन्दा उत्कृष्ट छ। कस्तो अचम्म है!
यो अहंकार तोड्नकै लागि हिन्दू धर्मको श्रीमद् भागवतमा पनि यस्तै कठोर विचार राखिएको छ। हेर्नुहोस्, भागवतको दर्शनअनुसार 84 लाख योनि पार गरेर मानव जन्म पाउनु भनेको ब्रह्म अर्थात् सर्वोच्च सत्यसम्म पुग्ने एउटा दुर्लभ अवसर हो।
84 लाख योनिको कुरा त हामीले सुन्दै आएको कुरा हो।
हो, तर यदि कोही मानिस यो दुर्लभ अवसरलाई केवल इन्द्रिय सुखमा अर्थात् मिठो खाने, राम्रो लगाउने र मोजमस्ती गर्ने कुरामा मात्र खेर फाल्छ भने ऊ मानव कहलाउन योग्य छैन भनेर भनिएको छ।
किनभने त्यो त जनावरले पनि गर्छ नि, होइन र?
एकदम। इन्द्रिय सुख त कुकुर र सुँगुरको योनिमा पनि पाइन्छ, त्यो त जनावरहरूकै लागि छोडिदिए हुन्छ भन्छ भागवतले। यसको आशय के हो भने भौतिक सुख र प्रजनन मात्र मानव जीवनको अन्तिम लक्ष्य हुँदै होइन।
साँच्चै, यी सबै कुराहरू सुन्दा र विश्लेषण गर्दा हामी एउटा स्पष्ट र शक्तिशाली निचोडमा पुग्छौँ है।
कस्तो निचोड?
सम्पूर्ण स्रोतहरू, चाहे ती इसाई र यहुदी जस्ता मध्यपूर्वी ग्रन्थ हुन् वा बौद्ध, जैन र हिन्दू जस्ता पूर्वीय दर्शन हुन्, सबैबाट एउटै कुरा प्रतिध्वनित हुन्छ। हाम्रो यो पाशविक, क्रूर वा खराब आचरण हाम्रो असली स्वभाव पटक्कै होइन।
एकदम सही।
हामी जन्मजात यस्ता खराब वा हिंस्रक थिएनौँ नि त। यो त हामी आफैले बनाएको अज्ञानता, भ्रम र आसक्तिको जेल हो। हामीले आफ्नो त्यो मूल उज्यालो चेतनालाई बिर्सेर बाहिरी म्यालवेयरलाई स्वीकार गरेर आफूलाई जनावरभन्दा पनि तल झारेका छौँ नि।
र आजको आधुनिक युगमा नि यो ज्ञान सायद इतिहासमै सबैभन्दा बढी सान्दर्भिक छ जस्तो लाग्छ मलाई।
त्यो कसरी नि?
आज हामी यस्तो सूचना प्रविधिको युगमा छौँ जहाँ हाम्रा हात हातमा स्क्रिनहरू छन् जसले निरन्तर हाम्रो ध्यान तानिरहेका हुन्छन्। बौद्ध दर्शनले भनेको इन्द्रिय धारणाको भ्रम वा आसक्तिलाई आजको युगमा यी सोशल मिडियाका अल्गोरिदम र नोटिफिकेसनहरूसँग सिधै दाँज्न सकिन्छ, हेर्नुहोस्।
वाउ, यो त एकदमै सान्दर्भिक कुरा भयो।
हो नि, यी अल्गोरिदमहरू यसरी डिजाइन गरिएका छन् कि उनीहरूले हाम्रो उच्च चेतनालाई होइन, हाम्रो तल्लो स्तरको पाशविक प्रवृत्ति जस्तै क्रोध, डर र लोभलाई ट्रिगर गर्छन्।
हामीलाई त्यहीमै फसाइराख्छन्।
त्यही त। यसले हामीलाई सोच्न बाध्य बनाउँछ नि कि के हामी साँच्चै आफ्नो उच्च र शुद्ध चेतनाबाट निर्णय गरिरहेका छौँ वा हामी केवल प्रोग्राम गरिएका यन्त्र वा जनावर जस्तै हरेक बिप र नोटिफिकेसनमा रियाक्ट मात्र गरिरहेका छौँ?
यसले त आजको हाम्रो यो गहिरो मन्थनको अन्त्यमा एउटा नयाँ र अत्यन्तै उत्तेजक विचारतर्फ डोर्याउँछ नि। सुरुमा हामीले डार्विनको विकासवादको कुरा गरेका थियौँ, होइन र?
जसले भौतिक रूपमा बाँच्नु नै सबै कुरा हो भन्छ।
त्यही त, जसको अन्तिम लक्ष्य भनेको जसरी पनि भौतिक रूपमा बाँच्नु र आफ्नो वंशाणुलाई निरन्तरता दिनु मात्र हो नि त। तर यदि हामीले यी सम्पूर्ण धर्मग्रन्थहरूको गहिरो अर्थलाई अँगाल्ने हो भने मानव विकासको अन्तिम लक्ष्य भौतिक रूपमा बाँच्नु मात्र हुँदै होइन नि।
एकदमै होइन।
यसको साँचो लक्ष्य त हाम्रो भित्र लुकेको त्यो जनावरलाई त्याग्दै आध्यात्मिक र नैतिक रूपमा माथि उठ्नु पो हो त।
तर विचार गरौँ त, आजको हाम्रो आधुनिक जीवनशैली र प्रविधिले हामीलाई कता लैजाँदैछ?
कता लैजाँदैछ त?
एकातिर हामी भन्छौँ हामी विकासको चरम बिन्दुमा छौँ, तर अर्कोतिर यी प्रविधिहरूले हाम्रा तल्लो स्तरका इच्छाहरू र अरूलाई देखाउने होडबाजीलाई झन धेरै मलजल गरिराखेका छन्। हामीले बनाएका यन्त्रहरू जति जति स्मार्ट हुँदैछन् नि, मानिस आध्यात्मिक रूपमा त्यति नै जनावर बन्दै गइरहेको त छैन भन्ने लाग्छ मलाई।
यो त एकदमै गम्भीर प्रश्न हो नि।
त्यसो भए मानव विकासको अर्को चरणमा पुग्नको लागि हामीले के गर्नु पर्ला त? सायद अबको क्रान्ति बाहिर होइन, भित्र हुनुपर्छ नि। के हामीले यो भौतिक र प्राविधिक मालवेयरबाट आफूलाई डिस्कनेक्ट गरेर मात्र आफ्नो त्यो सुरुवाती उज्यालो चेतना फेरि प्राप्त गर्न सक्छौँ होला त?
सोच्नै पर्ने कुरा हो।
हाम्रो हातमा हुने स्मार्टफोनको स्क्रिन एकछिन बन्द गरेर हामी सबैले सोच्नुपर्ने बेला आएको छ नि। के हामी त्यो भाइरस हटाएर आफ्नो असली र शुद्ध अपरेटिङ सिस्टम रिबुट गर्न तयार छौँ त?
साँच्चै नै हामी तयार छौँ त?
आजको यो गहिरो मन्थनलाई हामी यही विचारोत्तेजक प्रश्नको साथ टुङ्ग्याउँछौँ। यस्तै गहिरो कुराहरू खोतल्न फेरि आउने नै छौँ। सुन्दै गर्नुहोला अनि मन्थन गर्दै गर्नुहोला है त।